सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक कलहबीच सरकारले अचानक संसद अधिवेशन अन्त्य गरेपछि सम्भावित राजनीतिक दुर्घटनाप्रति राजनीतिक वृत्त तथा नागरिक स्तरमा चिन्ता व्यक्त हुन थालेको छ। सबैले आपसी छलफल र सहमतिमा निकास खोज्न आग्रह गरेका छन्। व्यक्तिगत इगोका कारण मुलुकलाई दुर्घटनातर्फ नधकेल्न र जनताले दिएको झन्डै 2/3 मतमा खेलाँची नगर्न पनि आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसदलाई छलेर अब कुनै पनि अध्यादेश ल्याउने दुष्प्रयास नगर्न सुझाव दिएका छन्। कुनै पनि प्रणालीलाई घिउ पच्दैन रे, हाम्रा कमरेडहरूलाई पनि 2/3 करिब बहुमतको सरकार नपचेको जस्तो छ, बाबुरामले भनेका छन्। त्यो अजीर्णताले संसद र लोकतन्त्रलाई नै हानि गर्ने हो कि भन्ने खतरा चाहिँ बढी गम्भीर हो। सबै सजग रहौँ र खबरदारी गरौँ। यत्रो त्याग र बलिदानबाट प्राप्त सङ्घीय लोकतन्त्र गणतन्त्र नगुमोस्। काङ्ग्रेस सांसद गगन थापाले अप्रत्याशित बजेट अधिवेशन अन्त्य भए लगत्तै पार्टीभित्रको किचलोको अचानोमा संसद परेको टिप्पणी गरेका छन्। उनले सङ्घीय संसदको चालु अधिवेशन अप्रत्याशित रूपमा अन्त्य हुनुलाई विनाशकालले विपरीत बुद्धिको संज्ञा दिएका छन्। संसदमा थुप्रै विधेयकहरू कार्यसूचीमा र प्रक्रियामा छन्। कोभिड-19 लगत्तै विभिन्न विषयमा प्रस्ताव दर्ता छन्, थापाले भनेका छन्। पार्टीभित्रको किचलोको अचनोमा संसद परेको छ। त्यसैगरी राजनीतिक विश्लेषक मुमाराम खनालले सभामुखलाई सम्म जानकारी नदिई संसदको अधिवेशन अन्त्य हुँदा शङ्का गर्ने ठाउँ भएको टिप्पणी गरेका छन्। सभामुखलाई समेत थाहा नदिई चालु संसद अधिवेशनको अन्त्यको अन्तरेमा पार्टी विभाजन गर्ने अध्यादेश ल्याउने तयारी भने ओलीले निम्ताउने दुर्घटना उनको व्यवस्थापकीय कौशलभन्दा धेरै बाहिर जानेछ। उनले भनेका छन्, अवसर पाए पनि बुढाले केही गर्न सकेनन्। जीवनको उत्तरार्धमा कुनै गतिलो काम गरेर गए भने हुने। त्यसै गरी नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेले अब दलीय पद्धति हराउने हो कि भन्ने चिन्ता गरेका छन्। लोकतन्त्र त हराउला जस्तो भइसकेको थियो, अब अदलीय पद्धति पनि हराउने हो कि भन्ने क्या हो, उनले लेखेका छन्। त्यसैगरी पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यको कदम गैर जिम्मेवारी भएको टिप्पणी गरेका छन्। चालु संसदलाई अपरझट अन्त्य गर्नु अस्वाभाविक देखिएको छ। चर्चामा आए जस्तो अध्यादेशका लागि बाटो खुलाउन हो भने त झन गैर जिम्मेवारी काम भयो, उनले फेसबुकमा लेखेका छन्। लोकतान्त्रिक मान्यता र संविधानको मर्म अनुसार राष्ट्रपतिले अभिभावकको भूमिका निर्वाह गर्दै सरकारका यस्ता अवाञ्छनीय कदम पनि प्रति अङ्कुश लगाउने अपेक्षा छ। सँगै रामेश्वर खनालले सरकार गिराउने र संसदभित्रको संवैधानिक उपाय बाहेक अन्य क्षेत्रमा हुने छलफल र षड्यन्त्रको विरोध गर्नुपर्ने बताएका छन्। सरकार बनाउने र गिराउने संसदभित्रका संवैधानिक उपाय बाहेक होटल र चमेना गिरिया नेताका घरमा हुने छलफल र षड्यन्त्रको कसिएर विरोध गर्ने हो, सकेसम्म रोक्ने हो, उनले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले पार्टी एकतामा सङ्कट आएको बताएका छन्। बिहिबार बसेको स्थायी कमिटी बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै श्रेष्ठले यस्तो बताएका हुन्। एकताको सङ्कट भनेको पार्टी एकतामा खतरा भन्ने हो। पत्रकारले पार्टी एकतामा सङ्कट भनेको के हो भन्दै गरेको प्रश्नको जवाफमा श्रेष्ठले भने, पार्टी एकताको रक्षा गर्नुपर्छ र एकतालाई सुदृढ गर्न अन्तिम अवस्थासम्म छलफल गर्नुपर्छ। मन्त्रीपरिषद निर्णयको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बिहान अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको सहमति विपरीत संसदको चालु अधिवेशन अन्त्य गरेको भन्दै बैठकमा छलफल भएको थियो। नेताले प्रश्न गरी लगत्तै प्रचण्डले प्रधानमन्त्रीसँग बुझ्दा यो निर्णयले केही नहुने प्रतिक्रिया दिएका थिए। अध्यक्ष ओलीको यो प्रतिक्रिया लगत्तै प्रचण्ड राष्ट्रपति भण्डारीसँग भेट गर्न शीतल निवास पुगेका थिए। प्रचण्डले राष्ट्रपतिसँग मिडियामा सार्वजनिक भए जस्तै कुनै अध्यादेशको आवश्यकता नपरेको बताएका थिए। जवाफमा राष्ट्रपतिले कुनै अध्यादेशको तयारी नभएको प्रश्न पारेको जानकारी बैठकमा प्रचण्डले गरेको प्रवक्ता श्रेष्ठले पत्रकारहरूसँग बताए। आजै अधिवेशन अन्त्यको निर्णय भए पनि राष्ट्रपति र प्रधानमन्त्रीले अहिले अध्यादेश नआउने जानकारी गराएको प्रचण्डले बैठकमा बताएको श्रेष्ठको भनाइ छ। बैठकमा चालु बजेट अधिवेशन किन आजै अन्त्य भयो भनेर प्रश्न उठेका छन्। यसले पार्टी एकतामा खतरा आयो, प्रवक्ता श्रेष्ठले भने, तर सङ्कटबाट पार्टी जोगाउनुपर्छ, त्यसका लागि अध्यक्ष एवं प्रधानमन्त्री र अध्यक्ष कमरेड प्रचण्डले छलफल गर्नुहुनेछ। बैठकमा पार्टी एकतालाई सुदृढ बनाउन छलफलका लागि शुक्रबार एक दिन राखेर शनिबारका लागि मात्र स्थायी कमिटी बोलाइएको प्रवक्ता श्रेष्ठको भनाइ छ। यही परिस्थितिको बीचमा पार्टी एकता गम्भीर सङ्कटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासोसहित आज बैठकले पुनः पार्टी एकतालाई हर हालतमा रक्षा र सुदृढ गर्न, पार्टी सरकार र राष्ट्रको आवश्यकतालाई पूरा गर्न छलफल आवश्यक गर्नुपर्ने भएकाले पर्सि 11 बजेसम्म बैठक स्थगित भएको छ, श्रेष्ठ प्रवक्ताले भने। यो विषयलाई आज र भोलि अध्यक्ष र अरू जिम्मेवार कमरेडहरूबीच छलफल हुनेछ, उनले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठक शनिबारसम्म स्थगित भएको छ। प्रवक्ता नारायणकाजी श्रेष्ठका अनुसार बिहिबारको बैठकमा पूर्व निर्धारित कार्यसूचीमा केशव बडाल र अमृत बोहराले मात्र छलफल गरेका छन्। बैठकमा सरकारले संसदको चालु अधिवेशन अन्त्य र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग राष्ट्रपतिसँग गरेको भेट र पछिल्ला राजनीतिक गतिविधिमाथि छलफल गरेको श्रेष्ठले जानकारी दिएका हुन्। बैठकमा बिहानको छलफलमा भएको सहमति विपरीत सरकारले चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेको प्रति अध्यक्ष प्रचण्डले आपत्ति जनाएका थिए। लगतै प्रधानमन्त्रीसँग प्रश्न गर्दा नयाँ निर्णय भएको जवाफ दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। बैठक केही समय स्थगित गरेर प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेको जानकारी समेत श्रेष्ठले दिए। राष्ट्रपतिसँगको भेटमा वर्तमान परिस्थितिलाई कुनै अध्यादेश आवश्यक नभएको बताएका छन्। प्रचण्डलाई राष्ट्रपतिले प्रधानमन्त्रीसँग अध्यादेशको विषयमा कुरा नभएको प्रश्न पारेको समेत श्रेष्ठले जानकारी दिएका छन्। प्रवक्ता श्रेष्ठका अनुसार 2 दिनसम्म पार्टीभित्रको आन्तरिक समस्या समाधानका लागि अध्यक्षद्वय ओली र प्रचण्डसँग अन्त्य नेताहरूसँग छलफल हुने बताएका छन्। छलफलपछि स्थायी कमिटी बैठकमा पार्टी एकतालाई सुदृढ पार्ने गरी निर्णय हुने भनेको भनाइ छ। प्रवक्ता श्रेष्ठका अनुसार शनिबार 11 बजे बस्ने गरी बिहिबारको बैठक स्थगित भएको हो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आकस्मिक रूपमा बजेट अधिवेशन गर्नु अस्वाभाविक भएको बताएको छ। मन्त्रीपरिषद बैठकले संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस भए लगत्तै बिहिबार बजेट अधिवेशन अन्त्य भएपछि काङ्ग्रेसले यस्तो टिप्पणी गरेको हो। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले बिना परामर्श सरकारले बजेट अधिवेशन अन्त्य गरेको भन्दै असन्तुष्टि व्यक्त गरेको हो। काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले पार्टीभित्रको द्वन्द्वको समाधान गर्न नसक्दा प्रधानमन्त्रीले बजेट अधिवेशन अन्त्य गरेको आरोप लगाएका छन्। उनले यसरी संसदको अधिवेशन अन्त्य गर्नु अस्वाभाविक र आकस्मिक भएको बताएका छन्। पार्टीभित्रको आन्तरिक द्वन्द्वको विषयलाई लिएर संसदमा पार्टी र प्रतिपक्षी दलका नेताको आक्रामक विरोध अगाडि बढ्छ भन्ने आकलनमा प्रधानमन्त्रीले सदनको अन्त्य गर्नुभएको छ। उनले भने यो अस्वाभाविक र आकस्मिक देखिएको छ। खानले सदनले सरकारका कामप्रति मार्ग निर्देशन गर्ने काम गरिरहेको अवस्थामा प्रधानमन्त्रीले अनुत्तरदायी काम गरेको टिप्पणी गरे। सदनले सरकारलाई मार्गनिर्देशन गर्ने काम गरिरहेको थियो, यसले सदनप्रति जनतामा भरोसा देखिएको थियो। उनले भने यो अस्वाभाविक र अनुत्तरदायित्व काम भयो। काङ्ग्रेस सांसद गगन थापाले अप्रत्याशित बजेट अधिवेशन अन्त्य भए लगत्तै पार्टीभित्रको किचलोको अचानोमा संसद परेको टिप्पणी गरेका छन्। उनले सङ्घीय संसद चालु अधिवेशन अप्रत्याशित रूपमा अन्त्य हुनुलाई विनाशकालले विपरीत बुद्धिको संज्ञा दिएका छन्। संसदमा थुप्रै विधेयकहरू कार्यसूचीमा र प्रक्रियामा छन्। कोभिड-19 लगायतका विभिन्न विषयमा प्रस्तावहरू दर्ता छन्। थापाले भनेका छन्, पार्टीभित्रको किचलोको अचानोमा संसद परेको छ।